नरसिंहजीको किताब विमोचन कार्यक्रम हो। अर्जुन नरसिंहजी उहाँले चाहिँ यो त्यो चाहिँ दुई भोलुम किताब निकाल्नु विश्वासै थिएन मैले। वास्तवमै यति डिटेल अध्ययन गर्नुभएको रहेछ, टाइम लगाउनु रहेछ उहाँले, यसको लागि म धन्यवाद दिन चाहन्छु। म धेरै त पढ्नु भएको छैन, केही केही यस विषयमा आफ्ना सम्बन्धमा पनि पढ्ने मन लाग्छ, अरूका सम्बन्धमा पनि पढ्ने मन लाग्छ। मैले दुई तिन कुरा भनेको छु उहाँलाई, म यहाँ भन्न चाहन्न। त्यसैले चाहिँ यो किताब नेपाली काङ्ग्रेसको इतिहास जो गर्नुभएको छ दुई भोलुम, यो चाहिँ सम्पूर्ण नेपालीहरूलाई यो पढाउनुपर्छ। यो यसले कति कुरा थाहा छैन नेपालीहरूलाई इतिहासको सम्बन्धमा, नेपाली काङ्ग्रेसको इतिहासको सम्बन्धमा अझै जानकारी छैन। कोही के भन्छन्, कोही के भन्छन्, बुझेकै छैन यहाँ। बुढाहरू बिपी कोइरालाको फोटो एक ठाउँमा देखेछन्, यो बुढो पनि काङ्ग्रेसको रहेछ कि अब हेर्नुहोस् न, फोटो बुढाको के अरे यो दाह्री भएको भनेदेखि अझै पनि हाम्रो दुर्भाग्य त्यो के भने, अब कसलाई के भन्ने, म पनि पार्टीको एक नेता हुँ र पार्टी सभापति भएको छु, एडमिनिस्ट्रेसन बसेका मान्छे हुँ। अझै पनि के छ भने हामीले जो आफ्नो प्रचार, पार्टीको प्रचार, आफ्नो नेताहरूको प्रचार जो हामीले गर्न सकेका छैनौँ, यो अत्यन्तै दुर्भाग्यपूर्ण कुरा हो। यो चाहिँ यसको हामी काम गर्नुपर्छ। त्यसै कारण चाहिँ नेताको प्रचार गर्ने, आफ्नो मात्रै प्रचार भोलि आफू गरिहाल्यो, तर आफ्नो प्रचार गर्दैन। त्यस कारण यो एउटा कुरा हो। अरू कुरा नेपाली काङ्ग्रेस चाहिँ यो सबैभन्दा महत्त्वपूर्ण पार्टी हो, प्रजातन्त्रका प्रति प्रतिबद्ध पार्टी हो, न्यायका प्रति प्रतिबद्ध पार्टी हो। त्यस्तै चाहिँ नि यो चाहिँ जस्तो चार ताराकै कुरा गर्ने हो भने पनि यसको सम्बन्धमा यो लिबर्टी भयो, फ्याट लिबर्टी भयो, इक्वालिटी भयो, अनि चाहिँ फ्रेटर्निटी भयो, जस्टिस, चारवटा यो चाहिँ फ्रेन्च रिभोल्युसनका चारवटा चाहिँ नि फन्डामेन्टल सुवाख्य नै बनाइएको कुरा फ्रेन्च राजदूत भेट्न आएको थिएँ। मैले तिमी को हो, आफ्नो स्वभाव त्यसलाई भन्छ। बिचरा फ्रेन्चहरूको चाहिँ के छ भने यो चारवटा अध्ययन नेपाली काङ्ग्रेसको हुनाले यसलाई चाहिँ उनीहरूले अत्यन्त राम्रो मान्ने पनि छन्। त्यसैले चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण पार्टी हो। यसलाई चाहिँ वास्तवमा चिनाउन सकेका छैन, यसका फन्डामेन्टल हामीले बुझाउन सकेका छैनौँ। काङ्ग्रेस पार्टीको खिलाफमा जति बदनाम गर्न चाहिँ 7 सालमा धोका दियो, विदेशहरूलाई गरेकोदेखि लिएर सारा ठाउँमा गरेका छ। त्यसै गरी धेरै कुरो गरेका छन्। जहिले पनि आफ्नो खिलाफमा गरेका वार्ता बनाएका छन्। त्यसै कारण चाहिँ यो यसलाई चिर्नुपर्दछ र कति उदाहरण के छ भनेदेखिलाई डराउनु पनि हुँदैन पार्टी। युवालाई डराउनु होइन कहिले पनि। फाँसीको सजाय खान तर्फबाट आएको म निर्वाचन पछि भनौँ बोल्न कहिले डराएन। अरू कहिलेकाहीँ चाहिँ के भने अब इन्डियाकै खिलाफ बोल्नु पनि डराएन म, अरूको खिलाफ बोल्नु पनि डराएन। त्यस कारण चाहिँ के छ भनेदेखि राष्ट्रको लागि, राष्ट्रको पक्षमा बोल्ने हो। भोलि कसको खिलाफमा बोल्नु पर्ला, कसको खिलाफ बोल्नु पर्ला, त्यो डराएर कहीँ हुन्छ। त्यस कारण चाहिँ डराउने कामै गर्नु, काङ्ग्रेस पार्टी डराएर कहाँ पार्टी चल्छ। त्यस कारण चाहिँ हामीले हिम्मत गर्नुपर्छ र पार्टीलाई अझ मैले भने यो किताबले साँच्चीकै नेपाली काङ्ग्रेसलाई चाहिँ मद्दत गर्नेछ, घर घर पुर्याउनु पर्यो। यसमा अर्जुनजीलाई पनि उहाँले यसको आफ्नो देश छन्, मैले दिनु पऱ्यो, किताब त अरूको राम्रै हुन्छ, देशलाई पनि राम्रो हुन्छ, पार्टीलाई पनि राम्रो हुन्छ। र साथसाथै हाम्रो एउटै हाम्रो चाहिँ के छ भनेदेखिलाई पार्टीको प्रचार हामीले कम गरेका छौँ, हामीले गरेका कामहरूको प्रचार कम गरेका छौँ। त्यो प्रचार पनि जस्तो अरूलाई जान्छ भने हामीलाई त्यो ईर्ष्या छ पार्टीमा, त्यो कुरा होइन ईर्ष्या। पार्टीले गर्यो भने हुन्छ, नाम किन हुनु पऱ्यो, पार्टीले गर्यो भनेर देश पनि भन्न सकिन्छ। त्यस कारण चाहिँ पार्टीको प्रचार पुगेको छैन, पार्टीले गरेका राम्रा कुराहरू पुगेका पनि छैनन्। पार्टी भयानक भयानक राम्रो काम गरेको, हिम्मत गरेको छ, हिम्मत गरेर देशमा पस्या हो नि। त्यसै कारण चाहिँ नि बिपी कोइराला देशमा पछि पोलिटिक्सै लिबरलाइज भएर गयो नि। जनमत सङ्ग्रह भयो, त्यसपछि केपी जबरजस्ती हराए पनि फेरि आन्दोलन भयो, आन्दोलनबाट बहुदल व्यवस्था ल्याउनु बाध्य भयो राजा के अरे वीरेन्द्रले। उनीहरूलाई फेरि तयार गरे, उसलाई त्यसमा फेरि मजदुर ल्याउनु बाध्य भयो। कुरा हामीले ल्याएका भनिहाल्यौँ। तर जे जति परिवर्तन हुन्छ नेपाली जनताको सहयोग भएका छन्, हामीले नेतृत्व हाम्रो पार्टीले दिएको हो। त्यसै कारण चाहिँ भोलि पनि जे पनि पर्ला हाम्रो पार्टीले गर्छ, सत्यता बोल्नु छोड्नु हुँदैन। यही कुरा मलाई लाग्छ। बिपी कोइराला सिकाएको अर्जुनजीको किताबले अझै बढी चाहिँ जनता देशभरि पुर्याउनुपर्छ, नेपाली काङ्ग्रेसलाई गुलियो गर्नेछ। अर्जुनजीले भन्नुभएको छ यो चाहिँ नि सूर्यबाबु सुनसौबार मैले उहाँलाई भनेको छु, यसैभन्दा पास त गर्नु खोज्यो। यहाँ देशको कार्यसभाबाट पास गरेर राख्नुभयो। मैले आफै एक्लै राख्यो भनेदेखि फेरि यहाँले पास दिए हाम्रो पार्टीको कुरा हो। त्यस कारण कार्यसभामा मात्रै बस्ने पनि राख्नुपर्ने मेरो पनि मिस्टेक भयो। कार्यसभाको मिटिङ बोलाएर मैले चाहिँ पास गराएर सूर्यबाबुको चाहिँ हाम्रो राख्ने मैले वचन दिएको छु। ढिलो भयो वास्तवमा, त्यो ढिलो हुनु नपर्ने।
उनीहरू संविधान बेहोरा बस्दा कसरी मलाई इस्यु बनायो भने फेरि अर्को यति हतारमा दौरात्मक कुरा पनि भए पनि मिटिङ हुन सकेको छैन। त्यस कारण चाहिँ सूर्यको धेरै ठुलो योगदान छ नेपालको। मलाई थाहा छ, चार नेताहरू उहाँहरू बीपी कोइराला देश मान्छे, बीपी कोइराला ठुलो देश मान्छे, सूर्य चारवटा नेता, कविताले चारवटा नेता नाम राखेको, चार तारा भन्थ्यो मान्छे त्यति बेला। त्यस कारण चारवटा नेताहरू उहाँहरू चाहिँ ठुलो नेता, उहाँहरू नेताले 7 सालको क्रान्ति साथ चाहिँ परिवर्तन, साथ साथ परिवर्तन फिल्मका ल्यायो उहाँले। त्यो परिवर्तनमा उहाँहरूको धेरै ठुलो योगदान छ। त्यस कारणले पनि उहाँहरूलाई हामी चाहिँ हामीले सम्मान गर्नुपर्छ। पार्टीको सदस्यका पनि रूपमा लिने हुनुहुन्छ होला के होला। त्यस कारण ती सब कुरा हामीलाई गाउनुको कुराहरू हामीले चाहिँ भन्नुपर्छ र हामीले नेताहरूलाई सम्मान गर्ने सिक्यौँ भनेदेखिलाई यो चाहिँ यो नेपाली प्रचार गर्ने तिमी चाहिँ एउटा चाहिँ आफ्नो नेतालाई सम्मान गर्ने त्यो एउटा परिपाटी पनि राम्रो कुरा हो भने त्यो पनि हामीले पनि सुरुवात गर्नुपर्छ भन्ने मलाई लाग्छ। अरू मलाई धेरै कुरा चाहिँ तपाईँले भन्नुभयो, पढ्नु भएको छैन है वास्तवमा। यो चाहिँ उहाँहरूलाई हार्दिक हार्दिक शुभकामना छ, यसलाई उहाँलाई हार्दिक धन्यवाद छ। कति कुरा हाम्रो पार्टीमा वास्तवमा निर्णय भइसकेका हुन्छ, अब त्यो चाहिँ हामीले त्यो एमसीसी पास गर्ने